नेपालकै सर्वाधिक चर्चित comedy reality show Comedy Champion season 3 को फिजिकल अडिसनको सेटमा कमेडियन विष्णु प्रसाद गौडेल मेक्सम र सोकी चर्चित होस्ट रिमा विश्वकर्मा बीच भएको झगडा केवल दर्शकहरूलाई झुक्क्याउने प्र्याङ्क मात्र रहेको जस्तो देखिएको छ। हुन त कतिपय दर्शकहरूले रिमा र मेक्सम बीच भएको झगडा केवल स्क्रिप्टेड मात्र हो भनिरहेका छन् त कतिपय दर्शकहरूले यो साँच्चीकै हो भनिरहेको छन्। तर एपिसोड 5 को सार्वजनिक भएपछि यो प्र्याङ्क मात्र हो कि भन्ने पनि देखिएका छन्। किनभने सोकी होस्ट रिमाले एपिसोड 5 मा घुमाउरो पारामा विष्णुको आलोचना गरेकी थिइन्।
श्रीकृष्णजी गुल्मीको हुनुहुँदो रहेछ है, आफ्नो मन त स्याङ्जालीतिर छ, के गर्नु?
सुपर 30 मा पर्न सफल कृष्णा रायमाझीको प्रस्तुतिपछि रिमाले उनीसँग जोक गर्दै आफ्नो मन स्याङ्जालीतिर भएको बताएकी छिन्। साथै उनले कृष्णालाई तपाईँ गौडेल त होइनन् नि भन्दै मेक्समतिर सङ्केत गरेकी थिइन्। मेक्सम गौडेल स्याङ्जा निवासी हुन्, तर उनको वास्तविक नाम विष्णु प्रसाद गौडेल हो। यदि मेक्सम र रिमा बीच साँच्चै झगडा भएको भए सायद रिमाले कृष्णालाई मेक्समको बारे जोक गर्दैन थिए होला। जुन कुराबाट रिमा र मेक्समको झगडा नभई केवल दर्शकहरूलाई झुक्क्याउन प्र्याङ्क मात्र रहेको अनुमान लगाउन सकिन्छन्। तर मेक्सम सोमा नफर्किएसम्म यसको यकिन कुरा नखुल्ने देखिएको छ।
तर तपाईँ गौडेल त होइन नि त, होइन?
अब गौडेलै चाहियो भए त हाम्रो के लाग्छ, रायमाझी त म परिवर्तन गर्न सक्दैन, मार्छन् भाले।
सोको अन्तिम फिजिकल अडिसनमा भएको यो विवाद साँच्चीकै थियो या प्र्याङ्क मात्र थियो भन्ने कुरा अहिलेसम्म पनि खुलाएको छैनन्। किनभने यो सोको अन्तिममा उक्त कुराको बारे खुलाएनन्, बरु सोको निर्णायकहरूले नै यो कुरालाई साँच्चै भएको जसरी नै कमेन्ट गरेको थियो। आदरणीय दर्शक श्रोतावृन्द, मेक्सम र रिमा बीच साँच्चै झगडा भएको हो जस्तो लाग्छ? तपाईहरूको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।